एउटा कुरा मलाई अहिलेसम्म याद छ, हामी जतिसुकै बोल्छौँ साथीहरूको अगाडि, समाजमा बोल्छौँ, तर माइक अगाडि हुँदाखेरि अलिकति मन चाहिँ दुख दुख हुन्छ। त्यस्तो बेलामा हामीले याद गर्नुपर्छ, अगाडि बसेको मान्छे पनि हाम्रो आफ्नै आत्मीय मान्छे हो, आत्मीय व्यक्ति हो, हामी किन बोल्न लजाउने भनेर उहाँले भन्नुभएको शब्द मलाई अहिलेसम्म पनि याद आउँछ। अब नचिनेको मान्छे हामी डरायो भने पहिला माइक समाउँदाखेरि डरायो भने त बोलुन्जेलै डर लाग्छ र बोलेको कुरा एउटा कुराबाट अर्को कुरातिर जान्छ, के भन्ने त्यो डरले नै खाइदिन्छ। हामीले त्यो पनि याद गर्नुपर्छ भने जुन 3 महिनाको प्रोग्राम दिएर आजसम्म यो स्थानमा पुग्न सफल भएकोमा पनि म त्रिनेत्र सहकारीलाई हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु भने धन्यवाद पनि दिन चाहन्छु। यसरी महिलाहरूलाई लक्षित गरेर महिला लक्षित कार्यक्रम यसरी गर्नुभएको छ। यो जुन कार्यक्रम गर्नुभएको, यो कार्यक्रम हामी महिलालाई नै लक्षित गर्नुभएकोमा अझ मलाई धेरै खुसी लागेको छ। सायद म महिला भएकोले पनि होला। र तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीले यो सिक्ने क्रममा, हामीले जन्मदेखि मृत्युसम्म हामी सिक्ने क्रममै रहन्छौँ, सिक्ने नै हुन्छ सानो सानो कुरा पनि। अब कतिपय ठाउँमा हामीले कति अनुभवी व्यक्ति एउटा भनौँ, हामीले 103 वर्षका हाम्रा हामीले एउटा नेपालकै शताब्दी पुरुष भनेर सत्यमोहनजीलाई हामीले भनेका छौँ नि। 103 वर्षको उहाँको जति अनुभव त अरूले लिएका छैन नि। उहाँको जुन अनुभवहरू भने जस्तै 2 वर्षको बच्चाले बोलेको कुरामा पनि अनुभव सिक्ने अवसर हुन्छ, हामीलाई अवसर प्राप्त हुन्छ। यस्तै गरी यो रश्मि शिल्पकारजी आजको यो प्रशिक्षिकाको, यो कार्यक्रमको प्रशिक्षिकाको कुरामा भन्नुपर्दाखेरि रश्मि शिल्पकारजी भक्तपुर उद्योग वाणिज्य सङ्घको तालिम समितिको सदस्यको रूपमा पनि हुनुहुन्छ, तालिम उपसमितिको। यसै गरी यो कार्यक्रममा तपाईँहरू प्रशिक्षार्थीहरूमध्येमा रश्मिता बखुन्छे पनि भक्तपुर उद्योग वाणिज्य सङ्घको महिला उद्यमी समितिको एकजना एक्टिभ उपसमितिको सदस्य हुनुहुन्छ भने धेरैवटा उद्योग वाणिज्य सङ्घको कार्यक्रमहरूमा उहाँ सहभागी पनि भइसक्नु भएको छ र हेटौडामा भएको 2-3 वटा कार्यक्रममै उहाँ सहभागी भइसक्नु भएको छ। उद्घोषिकाले अघि सबभन्दा पहिला यो कार्यक्रमको सुरुवातमा उद्घोषिकाले जुन कार्यक्रम सञ्चालन गर्दाखेरिको बोल्ने शैलीमै मैले थाहा पाइसकेँ कि प्रशिक्षिकाले कति राम्रो प्रशिक्षण दिनुभएको छ। 5जना प्रशिक्षार्थीहरूले आफ्नो अनुभव सुनाउने क्रममा पनि धेरै राम्ररी बोल्नु भएको र तपाईँहरूको यहाँ एउटा कन्फिडेन्ट देखेर पनि मैले थाहा पाइसकेँ कि उहाँले राम्रो सिकाउनु भएको छ। त्यसको लागि पनि हामीले रश्मिजीलाई हामी सबैले धन्यवाद दिनैपर्छ। यो प्रशिक्षणको यो कुरा भन्दाखेरि मलाई आफ्नो अलिकति अनुभव पनि सुनाउन मन लाग्यो। मैले पनि सायद 2001 या 2 को समयमा होला 3 महिनाको प्रशिक्षणको तालिम लिएको छु। रेडियो प्रोग्राम प्रडक्ट भनेर त्यसमा प्रशिक्षण पनि पर्छ। यो प्रशिक्षणमा चाहिँ मैले बागबजारमा, म दरे इकाइको सदस्य पनि थिएँ, बागबजारमा यसरी हामीलाई सिकाएको थियो। 3 महिनाको तालिम थियो रेडियो प्रोग्राम प्रडक्ट भनेर इमेज टेलिभिजनसँग सहकार्य गरेर। त्यति बेला भरत शाक्यज्यूले पनि हामीलाई दिनदिनै क्लास लिनुहुन्थ्यो भने।